एकदम सुनसान छ अहिले, एकदम मान्छेहरूको चहलपहल एकदमै कम छ। यहाँ घर जानको लागि यस्तो गाडीहरूको बन्दोबस्त गरेर जाँदैछन्। नेपालीहरूमा यो एकदमै त्रास फैलिएको जस्तो अनुभूति गरिरहेको छु। हस्पिटलमा के छ ल, अब हामी धुलिखेल हस्पिटलतिर जाँदैछौँ। यहाँ चाहिँ कस्तो छ त माहौल, हामी तपाईँहरूलाई अपडेट गराउनेछौँ। केही छिन प्रतीक्षा गर्नुहोला। अब हामी पुग्नै लाग्यौँ धुलिखेल हस्पिटल। धुलिखेल हस्पिटलमा पनि क्वारेन्टाइनको व्यवस्था छ कि छैन, कस्तो छ व्यवस्था हामी बुझ्दछौँ, अपडेट गर्दछौँ।
गरिएको छ।
कस्तो छ मान्छेको घुइँचो, यहाँ एकदमै सामान्य रुवाखोकी लागेका मान्छेहरूको पनि बाक्लो उपस्थिति छ भन्ने जानकारी हामीलाई आएको हुँदा हामी त्यसको प्रत्यक्ष प्रसारणमा आइरहेका छौँ। अब हामी बाइक पार्क गरौँ।
यति बेला हामी फाइनल्ली धुलिखेल अस्पतालमा आइपुगेका छौँ। धुलिखेल अस्पतालको अवस्था के छ, कस्तो छ भन्ने जानकारी लिनको लागि धुलिखेल अस्पतालमा क्वारेन्टाइनको व्यवस्था पनि गरिएको छ। हेर्नुहोस्,
यहाँ चाहिँ सामान्य ज्वरो छ कि छैन भनेर मापन गरिँदै रहेछ। खासै हल्ला गरे जस्तो भिडभाड छैन यहाँ। आज शनिबारको दिन भएर होला सायद। हिजो चाहिँ एकदमै भिडभाड छ भन्ने जानकारी थियो। यहाँ चाहिँ सामान्य ज्वरो छ कि छैन के छ त्यसको बारेमा सामान्य चेक जाँच हुँदै रहेछ।
मास्क जाने हो,
भित्र
म चेक नगर्ने, चेक गर्नुपर्छ। यति बेला ल हेर्नु, यति बेला हामी फाइनली धुलिखेल अस्पतालमा आइपुगेका छौँ।
हामी चाहिँ ज्वरो नाप्न जाँदैछौँ।
यहाँनिर सामान्य चेक जाँच हुँदैछ। यति बेला तपाईँहरू देख्न सक्नुहुन्छ।
यति बेला धुलिखेल हस्पिटलमा चाहिँ सामान्य ज्वरो मापन गर्दै हुनुहुन्छ। यहाँ चाहिँ आज खासै हिजोको जस्तो भिडभाड देखिँदैन। धुलिखेल हस्पिटलले चाहिँ एउटा हेल्प डेस्क राखेको छ। प्रत्यक्ष जो दुविधामा पर्नु भएको छ उहाँहरूलाई सामान्य रुवाखोकी, सामान्य ज्वरो आउँदैमा पनि तर्सिरहनु भएको छ भने उहाँहरूले चाहिँ एउटा जानकारीको लागि नआत्तिनुहोस् भनेर सहानुभूति दिने काम पनि गरिरहनु भएको छ। एकदमै उहाँहरूको कार्य चाहिँ सराहनीय छ। धुलिखेल हस्पिटल एउटा काभ्रे जिल्लाको सामुदायिक हस्पिटल, एकदमै सस्तो सुविधायुक्त हस्पिटल भएको हुँदा यहाँ चाहिँ प्रदेश नम्बर 3 का प्रायःजसो बिरामीहरूले प्रत्यक्ष लाभ लिन सक्नुहुनेछ।
यति बेला अब हामी फाइनल्ली धुलिखेल अस्पतालबाट हामी कहाँ जाने अब हामी? अब धुलिखेल अस्पतालबाट हामी एकचोटि फेरि बाहिर निस्किसकेका छौँ। अब एकछिनमा हामी यहाँ मास्कको र सेनिटाइजरको कतिको अभाव छ, यहाँ सबैले पाइरहेको छ भनेर भन्नुभएको छ। त्यसको लागि पनि चेक जाँच गर्नको लागि हामी आएका छौँ।
हस्पिटलमा जुन हामीले पाएको जानकारी अनुसारको चाप छैन। यहाँ चाहिँ एकदमै कोरोना भाइरस सम्बन्धी जानकार प्राप्त डाक्टरहरूको उपस्थिति थियो। उहाँहरूले चाहिँ प्रत्यक्ष बिरामीहरूलाई चाहिँ तपाईँहरू नआत्तिनु होला, साबुन पानीले र सेनिटाइजर सक्नेले सेनिटाइजर, नसक्नेले साबुन पानीले भए नि हात धोएर आफू स्वस्थ बन्नु, नआत्तिनु, तातो कुराहरू तातो पानीहरू प्रशस्त पिउनु होला भन्ने सल्लाह सुझाव दिएर एकदमै यो काभ्रे जिल्लाको धुलिखेल हस्पिटलमा बिरामीहरू अथवा जो आत्तिएर हताशमा डराएर आउनुहुन्छ हस्पिटल, उहाँहरूलाई एउटा सहानुभूति दिने काम एकदमै राम्रो काम गर्नुभएको छ। त्यसको लागि धुलिखेल हस्पिटल को यो के कोभिड-19 को म्यानेजमेन्ट टिमलाई धन्यवाद दिनुपर्ने हुन्छ। तपाईँहरूले पनि एकदमै यो हल्लाको पछि नलाग्नु होला। हामी पनि हल्ला भएको कारणले धुलिखेल हस्पिटलमा चाहिँ के छ त स्थिति भनेर हेर्न आएका थियौँ। यहाँ चाहिँ आज एकदमै उपस्थिति न्यून छ। सामान्य बच्चाहरूदेखि बुढाबुढीसम्म पनि के रहेछ भनेर एकदमै आत्तिएर आएको स्थिति थियो। उहाँहरूले सम्झाएर बुझाएर पठाएपछि एकदमै उहाँहरूले कुरो बुझ्नु भएको छ। अब हामी यो कोभिड-19लाई चाहिँ घरैमा बसेर उपचार गर्न सक्छौँ,
माथि माथि
आत्तिनुपर्ने जरुरत छैन।
यति बेला हामी यो जुन अड्डा बजारमा जान लागेका छौँ, त्यहाँको अवस्था कस्तो छ, त्यहाँ भिडभाड छ कि छैन भनेर बुझ्नको लागि र कतिको यो जनचेतना फैलिएको छ यो कोरोना भाइरस भनेर, कोरोना भाइरस सम्बन्धी भनेर हामी तपाईँहरूलाई देखाउन गइरहेका छौँ। यो माथि यो अड्डा बजारमा गएर तपाईँहरू प्रत्यक्ष देख्न सक्नुहुन्छ। अब केही क्षणमा धुलिखेलमा कोरोना भाइरस सम्बन्धी ठाउँ ठाउँमा प्रचारहरू राखिएको छ। यी प्रचार प्रसार गरिएको छ ठाउँ ठाउँमा कोरोना सम्बन्धीको यो जुन फ्लेक्सहरू राखेर कोरोना भाइरस सम्बन्धी। यहाँ धुलिखेल बजार यति बेला सुनसान रहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यो अड्डा बजार हो, धुलिखेल बजार यति बेला सुनसान छ, धेरै भिडभाड छैन। यो धुलिखेल बजार हो। यति बेला हामी धुलिखेल बजार, हामी भर्खर धुलिखेल हस्पिटल पश्चात हामी यो अड्डा बजारमा आएका छौँ। यहाँनिर फ्लेक्सहरू राखिएको छ, विभिन्न फ्लेक्सहरू छ यी यो जनचेतना सम्बन्धी। अनि है त्यो डाँडा छ,
यतिखेर हामी पर्यटकीय स्थल माथि ढुङ्गा के ढुङ्गा अरे के
चुच्चे ढुङ्गा।
चुचे ढुङ्गामा जाँदैछौँ। किनभने अब अहिले यो कोभिड-19ले गर्दाखेरि पर्यटकको सङ्ख्या त एकदम घटेकै छ। आन्तरिक पर्यटकको स्थिति के छ त चुचे ढुङ्गामा? बलभद्र कुँवर आज शनिबारको दिन भएर हो हुनुपर्छ। आज
यति बेला जिल्ला अदालत पनि बन्द छ, हेर्नुहोस् तपाईँहरू, अदालतहरू पनि बन्द गरिएको छ।
शनिबारको दिन छ, जिल्ला अदालत र मालपोत त बन्द हुने नै भयो। यहाँ चाहिँ विकासै के अरे विकास भइरहेको चाहिँ कालो पिच हुँदै रहेछ। यो छिरबिरे पिच देख्न सक्नुहुन्छ तपाईँहरूले।
आज शनिबारको दिन भएर पनि सरकारी कार्यालयहरू धेरै बन्द भइरहेको छ र भोलिदेखि अत्यावश्यक सेवा बाहेक अरू सबै प्रदायक संस्थाहरूले सेवा बन्द गर्ने नेपाल सरकारले निर्णय गरेको छ। यति बेला हामी यो धुलिखेल नगरपालिकाबाट माथि यो चुच्चे ढुङ्गा जाने पुगेका छौँ, जहाँ पर्यटकहरूको एकदम घुइँचो लाग्ने ठाउँ हो। तपाईँहरूलाई पर्यटकहरू कति आइरहनु भएको छ, स्वदेशी विदेशी भनेर। यसलाई चिर्नु पर्छ यहाँ।
बेला हामी चुचे ढुङ्गामा जाँदैछौँ। चुचे ढुङ्गामा जानको लागि यहाँ धुलिखेल
यहाँनिर चाहिँ धुलिखेल नगरपालिकाले कर उठाउने गर्दछ। यो सबै बाइकहरूलाई कर लिने गर्दछ।
सरको पनि
बाइकहरूले पनि
बाटो हुँदै हामी चुच्चे ढुङ्गासम्मको यात्रा तय गर्दैछौँ। पर्यटकीय हिसाबले होस् या विभिन्न हिसाबले यो क्षेत्र एकदमै चर्चित छ। यो क्षेत्रमा चाहिँ प्रत्यक्ष हिमालको अवलोकन गर्न सकिने,
हामी यति बेला यो धुलिखेल नगरपालिकाको यो जुन घना जङ्गलमा यो चुच्चे ढुङ्गा रहेको छ पर्यटकीय स्थल, त्यहाँनिर हामी निरीक्षण गर्नको लागि आइरहेका छौँ। कति पर्यटकहरू हुनुहुन्छ तपाईँहरूलाई देखाउने नै छौँ। त्यहाँ पुगिसके पछाडि जुन यो
आन्तरिक तथा बाह्य पर्यटकहरूको चाहिँ सङ्ख्या कति छ त अहिले यो कोभिड-19को यो महामारीको अवस्थामा पनि भनेर हामी देखाउनको लागि त्यहाँ जाँदैछौँ। अब धेरै बेर लाग्दैन, 2-3 मिनट जति लाग्छ।
केही क्षण पश्चात हामी पुग्नेछौँ।
बाटो एकदमै राम्रो छ, अलिकति उकालो छ तैपनि सजिलो छ।
नगर धुलिखेल हो जहाँ पर्यटकको एकदम घुइँचो लाग्ने गर्दछ काभ्रे जिल्लाको। यहाँनिर बाटो थोरै कच्ची रहेको छ। केही क्षण पश्चात नै हामी हो त्यो मुजी 10 रुपियाँ यो तपाईँहरूले यो पैसा को हो समिति ल लाग्यो फेरि
है। यतिखेर हामी चुच्चे ढुङ्गामा, एकदम बहुचर्चित चुच्चे ढुङ्गा, धुलिखेलको डाँडामा रहेको चुच्चे ढुङ्गामा हामी पुग्न लागिरहेका छौँ। त्यहाँ पुगेर चाहिँ तपाईँहरूलाई त्यहाँ एउटा बलभद्र कुँवरको शालिग पार्क चाहिँ बनिसकेको अथवा बनिसकिन लागेको जानकारी पाएका थियौँ हामीले। अब हामी त्यहाँ के रहेछ प्रत्यक्ष तपाईँहरूलाई देखाउनेछौँ।
यति बेला हामी
देवीस्थान पिकनिक स्पोट पनि रहेको छ यहाँ, देवीस्थान मन्दिर पनि रहेको छ धुलिखेलमा। यो पर्यटकीय हिसाबले चाहिँ नर्मल दिनहरूमा चाहिँ एकदमै घुइँचो लाग्ने ठाउँ हो। अब अहिले यो कोभिड-19को एउटा सङ्क्रमणले गर्दा भिडभाड पुगेको कारणले चाहिँ भएको हामी तपाईँहरूलाई देखाउनेछौँ। फाइनली चौर पस्किन लागेको छ। ब्रिफिङ गर, ब्रिफिङ गर।
नमस्कार, यति बेला हामी आइपुगेका छौँ यो पर्यटक धुलिखेल नगरको यो पर्यटकीय स्थल धुलिखेलको डाँडो यो मा।
शालिग देवीथान, देवीथान चाहिँ त्यो
यहाँनिर हेर्नुहोस्, यति बेला यही होला माथि
माथि जाउँ।
जाउँ। ल ल म सोधपुछ गर्छु ल, तिमी समात ल। यति बेला जाउँ न यो भित्र कोरोना भाइरस
टिकट होला नि त।
टिकट काट्नु पर्दैन होला यार, यहाँ पनि यस्तो टिकट व्यवस्था टिकट लाग्छ दाइ हामीलाई नि कति टिकट?
यतिखेर हामी चुच्चे ढुङ्गामा जाँदैछौँ।
10 रुपियाँ। यो कसले राखेको टिकटको उ चाहिँ व्यवस्था चाहिँ?
चुच्चे ढुङ्गा रेस्टुरेन्ट एन्ड पार्कले चाहिँ 10 रुपियाँको टिकट लिने रहेछ। यो चाहिँ वैधानिक हो कि होइन पछि जानकारी ल्याउँला। अहिले चाहिँ हामीले 20 रुपियाँ तिरेका छौँ। ल चुच्चे ढुङ्गा चढौँ हामी। ल
ढुङ्गा ल
तपाईँ चाहिँ यहीँको स्टाफ हो? चुच्चे ढुङ्गा यो चाहिँ एकदमै पपुलर चुच्चे ढुङ्गा हो। यसमा चाहिँ यति तार जाली बाहिरको रहेछ अहिले।
यो यहाँ देखाउन, यहाँ
एउटा रेस्टुरेन्टले चाहिँ टिकट लिने रहेछ हो त्यहाँ, रेस्टुरेन्ट एन्ड बार उतैले चुच्चे ढुङ्गा रेस्टुरेन्ट एन्ड पार्कले त
रेस्टुरेन्ट होइन होला, चुच्चे ढुङ्गा रेस्टुरेन्ट पार्कले। अनि यहाँनिर अब यो नगरपालिकाले लिन्छ कि यो पैसा, यो उठाएको पैसा के गरिन्छ यसमा? एकदम एकदम हामीले महत्त्वपूर्ण
यो चुच्चे ढुङ्गा पार्क एन्ड रेस्टुरेन्टकै हो कि यो कस्तो हो यो?
यो चढे बापत पैसा लिने हो कि यो एकदम खुलाइएको छैन, यसमा चाहिँ पुरै खुलाइनुपर्छ।
यही हो हाम्रो बहुचर्चित चुच्चे ढुङ्गा चाहिँ यही हो। तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ।
म बरु चुच्चे ढुङ्गामा गएर चढ्छु।
यो चुच्चे ढुङ्गा यही हो, तपाईँहरूले पपुलर चुच्चे ढुङ्गा भन्नु चाहिँ यही हो। हेर्नुहोस्, चुच्चे ढुङ्गामा चाहिँ युवा पत्रकार अरविन्द गौतम चढिरहनु भएको छ, उहाँले अनुभव लिँदै हुनुहुन्छ।
चुच्चे ढुङ्गाबाट के
चुच्चे ढुङ्गाबाट चाहिँ कस्तो खालको दृश्य देखिँदैछ त अरविन्दजी?
एकदम यो रमणीय दृश्य जुन
यहाँबाट तल देखिएको यो फाँट चाहिँ पाँचखाल।
पाँच खाल त्यता चाहिँ पाँच खाल,
लाइभ त एकजनाले हेरेर आएर छन् जम्मा। कुनबाट गरे?
त्यहाँबाट यता चाहिँ पाँच खाल हो। देखाइदिउँ नि त्यहाँ चढेर।
कोसीबारीबाट चाहिँ गरे।